Good morning. Good morning. Good morning DXN. Good morning. ल, गुड मर्निङ DXN. Good morning. मेरो नाम PCL Singh, प्रायः धेरैले थाहा छ। म DXN मा एक्जिक्युटिभ सिनियर स्टार डायमन्ड। 6 वर्षदेखिको मेरो अनुभव र मैले सिकेका भोगेका धेरै कुराहरू म आज तपाईसँग सेयर गर्छु, जसको लागि तपाईँको कोअपरेसन, सहयोग अति नै आवश्यक पर्छ। सहयोग गर्नुहुन्छ? सबैले गर्नुहुन्छ? कोही कोही छौँ यहाँ म गर्दैन भनेछ हो। अब सहयोग कसरी गर्न सकिन्छ? पहिलो नम्बरको सहयोग तपाईँले गर्नुहुन्छ कि मोबाइल बिल्कुलै बन्द गरिदिनुहोस्। मलाई चाहिएको चिज है। सहयोग गर्न चाहनुहुन्छ भने मोबाइल बिल्कुलै बन्द गरिदिनुहोस्। दोस्रो नम्बरको सहयोग चाहियो तपाईँसँग, बाहिर जाँदाखेरिमा एक्लै जानु, साथी नलैजानु। पहिलो कुरा के नलैजाने? साथी। किन हामी एक्लै जान्छौँ भने मेरो मात्रै छुट्छ, एकजनाले सिक्छ। हामी यहाँ सिक्न आएको हो, हो कि होइन? र तेस्रो सबभन्दा महत्त्वपूर्ण कुरा, कुरा बुझिसकेपछि छेउलाई सिकाउने होइन। हाम्रो बानी के छ? हामी बुझेपछि छेउवालालाई सिकाउँछौँ। अनि यहाँ सिकाउने होइन, यहाँ के हो? सिक्ने हो। र यहाँ सिकिसकेपछि बाहिर सिकाउने हो। हाम्रो बानी के छ? हामी भित्र सिकाउँछौँ, बाहिर सिकाउँदैनौँ। हो कि होइन? सही हो? त सुरु गरौँ। Good morning DXN.
Good morning.
ल, एउटा अझै कुरा सोध्न मलाई, हामी यहाँ कतिजना नयाँ छौँ? यहाँ फर्स्ट टाइम आउनुभएको हात उठाउनु है। पहिलो पटक नेपालको कार्यक्रममा आउनुभयो है, उहाँहरूको लागि जोरदार ताली। अब हामी हाम्रो कार्यक्रमतिर लाग्छौँ। सबैको मोबाइल बन्द भयो? म चेक गर्छु, चेक गरौँ, फोन गरौँ कसको नम्बरमा। एउटा क्वेसन छ है, त्यसको जवाब दिनुहोस्। हामी DXN मा किन छौँ? या तपाईँ DXN मा किन हुनुहुन्छ? या हामी आज यहाँको कार्यक्रममा किन आएको छौँ? बुझ्नलाई, सिक्नलाई। पुरानो साथीले जवाब दिनुहोस्, हामी DXN मा किन छौँ या तपाईँ DXN मा किन हुनुहुन्छ? जवाब छ हामीसँग। के को लागि? केही चिज प्राप्त गर्नको लागि। जति पनि हामी साथी DXN मा छौँ, हामी किन छौँ भन्दाखेरिमा त्यसको पहिलो चिज के हो त? पहिलो हामी के को लागि छौँ DXN मा? स्वास्थ्यको लागि। हो कि होइन? छौँ नि। यो सबको मनमा छ नि DXN को प्रोडक्ट खायो भने मेरो स्वास्थ्य राम्रो हुन्छ। पहिलो कारण हामी DXN मा आउनुको पहिलो कारण के हो त? स्वास्थ्यको लागि। हो कि होइन? पहिलो स्टेप हामी स्वास्थ्यको लागि DXN मा आएको छौँ। हो कि होइन? अब स्वास्थ्य पायो, प्रोडक्ट खाएपछि आफू एकदमै यङ भयो, जवान भयो, हेल्दी भयो। अब के चाहिन्छ? के चाहिन्छ? पैसा पनि चाहियो। हो कि होइन? कि चाहिँदैन? पैसा चाहिन्छ कि चाहिँदैन? आवाजै आउँदैन। हामी यहाँ लगभग 100 जना छौँ। पैसा चाहिन्छ? यो चालले पैसा आउँदैन। जब तपाईँको बोलीमा, तपाईँको विश्वासमा पावर हुन्छ, बल्ल पैसा आउँछ। बोली पनि दम छैन, पावरै छैन, विश्वासै छैन, अनि पैसा आउँदैन। त हामी DXN मा किन छौँ भन्दाखेरि पहिलो चिज के हो त? स्वास्थ्य। दोस्रो चिज के हो त? पैसा। तेस्रो चिज के होला? तेस्रो चिज के हो? खुसियालीको लागि हामी यहाँ छौँ। धेरै मान्छे DXN मा आउँछन् किन? होइन, मसँग पैसा पनि छ, सब थोक छ, तर म बहुत दुखी रहन्छु। हुन्छ कि हुँदैन? खुसियालीको लागि पनि मान्छे DXN मा आउँछ। र सबभन्दा अन्तिम, यसपछि हामी अरू के कारणले DXN मा आउन सक्छौँ या कुनै पनि मान्छे किन DXN मा आउँछ? एउटा महत्त्वपूर्ण चिज छुटिरहेको छ, कसैलाई याद छ? बताउनुहुन्छ कि? स्वतन्त्रताको लागि हामी DXN मा आउँछौँ, फ्रिडमको लागि आउँछौँ। अब कस्तो फ्रिडम? पैसाको फ्रिडम, फिनान्सियल फ्रिडम, बोसको फ्रिडम। कुनै पनि व्यक्ति माथि कसैले हुकुम लगाएको मन पर्छ तपाईँहरूलाई? पर्छ? कसैले तपाईँलाई यो गर, त्यो गर, यस्तो गर, उस्तो गर, यस्तो नगर, त्यस्तो नगर भनेको मन पर्छ? पर्छ? तर हामी गर्छौँ के? त्यही गर्छौँ। अहिले हामी सोच्ने हो भने धेरै पैसा कमाउनको लागि के गर्नुपर्छ? त सबले भन्छ बिजनेस गर्नुपर्छ। अनि हामी खोज्छौँ के? नोकरी। हो कि होइन? हामी खोज्छौँ नोकरी, भन्छौँ बिजनेस। स्वतन्त्रता पाउनको लागि, फ्रिडम पाउनको लागि या यो चार चिज हामी हाम्रो जिन्दगीमा पाउनको निम्ति डिएक्सनलाई हामीले चुज गर्छौँ। या आज हामी जति पनि यहाँ साथीहरू छौँ या जति पनि आउनुभयो, सबले भविष्यमा पाउने भनेको यो चार चिजको एकदमै स्वतन्त्रता पाइन्छ, फ्रिडम पाइन्छ। र यो स्वतन्त्रता पाउनको लागि हामी डिएक्सनमा आएको छौँ। यहाँसम्म बुझ्नुभयो? बुझ्नुभयो कि नै? अब यो सबै चिज स्वास्थ्यको लागि, पैसाको लागि, खुसियालीको लागि, स्वतन्त्रताको लागि जुन बाटो छ, यो चारवटै कसरी पाइन्छ? त्यो पनि त बाटो हुन्छ नि। जस्तै कसैलाई भैरवा जानु पर्यो भने कसरी जाने? पैदल पनि जान सकिन्छ, बाई बस पनि जान सकिन्छ, मोटरसाइकलले पनि जान सकिन्छ। सकिन्छ कि नै?
सकिन्छ।
सकिन्छ। त्यस्तै एउटा यो साधन हो। भैरवा पुग्नलाई यो तिन चार थरीका साधनहरू छन्। त्यस्तै यो चारवटै चिज पाउनको निम्ति के छ सर? के छ भेकी या कुन साधनले हामी यो चारवटै चिज पाउन सक्छौँ?
DXN।
के साधन?
DXN।
DXN। सुखरामजीको लागि जोरदार ताली। अरू कसैलाई केही भन्नु छ? के हो त्यो साधन जसबाट हामी यो चारवटै चिज पाउन सक्छौँ? याद आएको छैन? याद दिलाउँ? त्यो हो DXN marketing plan. यदि तपाईँलाई DXN marketing plan थाहा छ भने तपाईँ स्वास्थ्यको पनि फ्रिडम, पैसाको पनि फ्रिडम, खुसियालीको पनि फ्रिडम, हरेक चिज तपाईँ केबाट पाउनुहुन्छ? मार्केटिङ प्लानबाट। यदि हामीलाई मार्केटिङ प्लान थाहा छैन, मार्केटिङ प्लानको बारेमा जानकारी छैन भने हामी डिएक्सनमा भएर पनि केही गर्न सक्दैनौँ।
सक्दैन।
त सबभन्दा महत्त्वपूर्ण चिज के छ भन्दाखेरि हामीले मार्केटिङ प्लान जान्नु जरुरी छ।
जरुरी छ।
अब मार्केटिङ प्लान जान्न त जरुरी छ, डिएक्सनकै मार्केटिङ प्लान जरुरी छ। कहाँको प्लान जान्नु जरुरी छ? नेपालको। किन हामी कहाँ छौँ अहिले? बुटवलमा छौँ। बुटवल कहाँ पर्छ? नेपालमा पर्छ। त हामीलाई नेपालको मार्केटिङ प्लान जान्न बहुत जरुरी छ, अति नै आवश्यक छ यो मार्केटिङ प्लान जान्न। बल्ल हामी त सुरुको चिजहरू पाउन सक्छौँ। प्लान जानेन, प्लानको बारेमा थाहा भएन भने हामी केही पनि गर्न सक्दैनौँ। यो प्लान जान्न बहुत जरुरी छ। जरुरी छ या छैन? छ। कतिजनासँग पेन र डायरी छ? हात उठाइदिनु न एकपल्ट। बहुत थोरै हुनुहुन्छ, उहाँहरूलाई जोरदार ताली है। किन सोधेको भन्दाखेरिमा यो प्लान अहिले हेर्नुहुन्छ एकदमै याद हुन्छ, जब यहाँदेखि निस्किनुहुन्छ नि जति तल्लो तल जानुहुन्छ उति बिर्सिन्छ। त्यही भएर डायरी र पेन हुन अति आवश्यक छ है। किन भन्दाखेरिमा राम्रो चिज या राम्रो कुरा चाँडै समझमा आउँदैन।
आउँदैन।
त्यही भएर राम्रो चिज राम्रो कुरालाई के गर्नुपर्छ? राइट आउट, लेख्नुपर्छ, लेखेर राख्नुपर्छ। बल्ल हामी लामो समयसम्म त्यो आफूसँग राख्न सक्छौँ। अगाडि बढौँ। के भन्छ यो डिएक्सनको मार्केटिङ प्लानको मेन चिज के के छ, खास कुरा के छ, विशेष कुरा के छ? जस्तै दुनियाँमा थुप्रै प्लानहरू छन्, छन् कि छैनन्?
छन्।
विभिन्न चिजहरू छन्, तर अरू चिजको तुलनामा DXN प्लानको तुलनामा के डिफरेन्स छ, के खासियत छ, के विशेष कुरा छ? पहिलो नम्बरमा के छ कि डिएक्सनमा एकपटक तपाईँले डिस्ट्रिब्युटरसिप लिइसकेपछि तपाईँको त्यो लाइफ टाइमसम्म रहन्छ, जीवनभरि चल्छ। तपाईँको सन्तानलाई पनि हस्तान्तरण हुन्छ, लाइफ टाइमको लागि हुन्छ। घरि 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 मेम्बरसिप लिनु पर्दैन। वान टाइम लिइसकेपछि हमेसाको लागि के हुन्छ, त्यो सधैँभरिको लागि रहिरहन्छ। त्यसै अर्को सबभन्दा महत्त्वपूर्ण चिज के छ यसको प्लानको?
One world one
World world one market concept यसले काम गर्छ। एक देशबाट तपाईँले डिस्ट्रिब्युटरसिप लिइसकेपछि दुनियाँको कुनै पनि देशमा तपाईँ आफ्नो बिजनेसलाई फैलाउन सक्नुहुन्छ, जुन अरू कुनै पनि कम्पनीले दिन सक्दैन। जस्तै हाम्रो शङ्करजीले भर्खरै भन्नुभयो केही बेर अगाडि कि मेरो 21 देशमा बिजनेस छ। शङ्करजी बुटवल एआर बाहेक कहीँ जानुभएको छैन। शङ्करजी हाम्रो बुटवलको आफ्नो होटललाई छोडेर कहीँ जानुहुन्न, फेरि पनि बिजनेस कहाँ छ? 21 देशमा छ। कसरी भयो भन्दाखेरिमा यसको कारणले भयो। World world one marketing concept छ, इन्टरनेसनल। हामी विश्वभरि कहीँ पनि आफ्नो बिजनेसलाई हामी एक ठाउँबाट बसेर गर्न सक्छौँ, हरेक कम्पनीले दिन सक्दैन। त्यो कसले दिन्छ त? डिएक्सएनले दिन्छ। र त्यही नै के हो, त्यसको खास कुरा हो, मेन कुरा हो, मुख्य चिज हो। त्यसै गरी अर्को चिज छ, तपाईँको जुन काम गर्नुहुन्छ, जुन बिजनेस गर्नुहुन्छ, त्यो के हुन्छ? जुड्दै जान्छ, जुड्दै जान्छ, जुड्दै जान्छ, एकुमुलेट हुन्छ। आज थोरै काम गर्नुभयो, भोलि पनि थोरै काम गर्नुभयो, पर्सि पनि थोरै काम गर्नुभयो, त्यो के हुन्छ? एक ठाउँमा जुडिरहेको हुन्छ। के भइरहेको हुन्छ?
जुधिरहेको
जुडिरहेको हुन्छ। र जसले गर्दा हामीलाई आफ्नो एचिभमेन्ट गर्नको निम्ति, आफ्नो उपलब्धि गर्नको निम्ति, आफू स्टार बन्न, डायमन्ड बन्न, रुबी बन्न, क्राउन एम्बेसडर बन्नको लागि पनि के गर्छ अहिले? मद्दत गर्छ, हेल्प गर्छ, जुन हरेक कम्पनीको सिस्टममा यस्ता प्लानहरू हुँदैन।
सहयोग पुर्याउँछ।
अर्को चिज सबभन्दा खास कुरो के छ, तपाईँको एकपटक कुनै पनि स्ट्याटस एचिभमेन्ट गर्नुभयो, कुनै पनि स्ट्याटस, कोही स्टार एजेन्ट हुन सक्छ, कोही रुबी हुन सक्छ, कोही डायमन्ड हुन सक्छ, कुनै पनि स्ट्याटस यदि हामीले एचिभमेन्ट गर्यौँ भने त्यो कहिले पनि घट्दैन। आज कोही मान्छे स्टार एजेन्ट बन्यो डिएक्सएन सिस्टममा र त्यो 10 वर्षपछि गएर स्टार्ट गर्यो भने पनि त्यो स्टारबाट नै सुरु हुन्छ। त्यो स्ट्याटस कहिले पनि जिरो हुँदैन, घट्दैन। एकपटक जुन एचिभमेन्ट हामी पाइसक्छौँ त्यो फिक्स भयो, त्यहाँदेखि तल हामी कहिले पनि आउँदैनौँ। कुनै पनि व्यक्तिले 9% एचिभमेन्ट गर्यो, त्यो मान्छे 10 वर्ष, 20 वर्ष, 25 वर्षपछि सुरु गर्यो भने पनि त्यो 9देखि नै सुरु हुन्छ, फेरि जिरोमा आउन पर्दैन। यो राम्रो कि नराम्रो? यसको लागि जोरदार ताली हुनुपर्छ है, जोरदार। त्यसै गरी अर्को सबभन्दा महत्त्वपूर्ण र खास कुरा के छ यसको, डिएक्सएन कम्पनीले कुनै पनि व्यक्ति डिएक्सएनलाई जोइन गरिसकेपछि यसले सिनियरिटीको हिसाबले बोनस दिँदैन। के को हिसाबले? सिनियरिटीको हिसाबले। मानौ कुनै व्यक्ति आजभन्दा 10 वर्ष पहिला डिएक्सएन जोइन गर्यो र कुनै व्यक्ति आज आएर डिएक्सएन जोइन गर्छ भने त्यस अवस्थामा जसले जति मेहनत गर्छ, जति काम गर्छ, त्यसले त्यति बराबरको प्रफिट पाउँछ, बोनस पाउँछ। र 10 वर्ष पहिल्यै जोडेछ, केही गर्छ केही पनि पाउँदैन।
पाउँदैन,
यसमा के छ, मेहनतको फल, जो मेहनत जसले गर्छ, परिश्रम जसले गर्छ, त्यसको फल 100% पाउँछ।
पाउँछ।
जो गधा भएर बस्छ त्यो केही पनि पाउँदैन। त्यसको मतलब त्यही हो, पहिल्यै जोडेछु भनेर मात्रै डिएक्सएनमा हुँदैन। धेरै मान्छे भन्छन् होइन म त 10 वर्ष पहिल्यै जोडेको थिएँ डिएक्सएनमा, त्यो 10 वर्ष पहिले जोडेर डिएक्सएनले केही दिनेवाला छैन।
छैन।
त्यसको लागि हामी के गर्नु जरुरी छ? क्वालिफिकेसन हुन जरुरी छ, काम गर्नु जरुरी छ।
क्वालिफिकेसन अचिभ गर्न जरुरी छ, जरुरी छ।
अगाडि जोडेर हुँदैन, सिनियर भएर हुँदैन, होइन म त 20 वर्ष पहिले जोडेको थिएँ भनेर हुँदैन। त्यसको लागि हामीले के गर्न जरुरी छ?
क्वालिफिकेसन जरुरी
क्वालिफिकेसन हुन जरुरी छ। त हामी क्वालिफिकेसन गर्छौँ, गर्छौँ या गर्दैनौँ?
गर्छौँ,
सबै कुरा आउँछ अहिले, सबै कुरा हामी सिक्दै जान्छौँ। त्यसपछि अर्को सबभन्दा महत्त्वपूर्ण कुरा के छ? No risk, 100% pressure free. यस बिजनेसलाई गर्नको निम्ति, अगाडि बढाउनको निम्ति कुनै रिस्क छैन। रिस्क भनेको के त? जोखिम। जस्तै कुनै पनि व्यक्तिले हामीले प्रोडक्ट दियौँ, त्यो मान्छेलाई दिइसकेपछि कुनै रिस्क छैन। उसले पैसा दियो, उसले हामीले प्रोडक्ट दियौँ, कुनै रिस्क छ त्यसमा? लेनदेनमा छैन। उसले जति पैसा दियो त्यति बराबर हामीले सामान दियौँ। र यसमा अपलाइनकोबाट र कम्पनीबाट पनि कुनै प्रेसर हुँदैन कि गर कि गर, गर कि गर भन्छ कम्पनीले, भन्दैन।
भन्दैन।
तपाईँले फ्री जोडेको छ। अब तपाईँलाई धेरै सम्पत्ति चाहिएको छ, तपाईँको सपना ठुलो छ, तपाईँको ड्रिम ठुलो छ, तपाईँको इच्छा ठुल्ठुलो छ भने हामी यसलाई सिरियसली बिल्ड गर्यो भने हामी ठुलो इन्कम बनाउन सक्छौँ। त्यसै गरी छ no risk, 100% money back guarantee। भनेको मतलब यो बिजनेस गर्दै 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 कुनै पनि मान्छे यस्तो भेट्यो जसले भन्यो होइन म त डिएक्सएनले मलाई ठग्यो, मनमा कुरा आउँछ कि आउँदैन कि डिएक्सएनले मलाई ठग्यो। त्यस अवस्थामा हामीले डिएक्सएनको प्रोडक्ट यदि हामीले खोले छैनौँ भने फिर्ता गर्न मिल्छ। खोलेको प्रोडक्ट फिर्ता हुँदैन, नखोलेको प्रोडक्ट हामी फिर्ता गर्न सक्छौँ। यति ग्यारेन्टी कसैले दिन्छ? दिन्छ कम्पनीमा कुनै बाहिरको? दिँदैन। डिएक्सनले दिन्छ तपाईँलाई ग्यारेन्टी, तर हामीलाई जानकारी छैन। डिएक्सनले दिन्छ हामीलाई ग्यारेन्टी। यदि हाम्रो प्रोडक्ट लिनुभयो, तपाईँलाई लाग्यो कि होइन कसैले मलाई ठग्यो भने हामी डिएक्सनको उचित ठाउँमा है, जहाँ पाए त्यहीँ हुँदैन, यसको अफिसमा गएर होइन यस्तो यस्तो छ, म यस्तो फिल भइरहेको छु, यो प्रोडक्ट मेरो लागि राम्रो छैन भने हामी त्यहाँ गएर मनी ब्याक गर्न सक्छौँ। यसको फर्महरू हुन्छ, तर हामीले फिलअप गर्नुपर्छ, तर त्यो हुन्छ। तर अहिलेसम्म कुनै पनि मान्छेले डिएक्सनको प्रोडक्ट फिर्ता गरेको छैन। किन भन्दाखेरिमा डिएक्सनको प्रोडक्ट, यसको क्वालिटी र यसको फाइदा। डिएक्सन प्रोडक्ट जति पनि सेल भइरहेको छ, जति पनि मान्छेले कन्ज्युम गरिरहेको छ, यसको एउटै कारण छ, सबभन्दा ठुलो कारण छ कि यो प्रोडक्ट खाएपछि रिजल्ट आउँछ, फाइदा हुन्छ। हो कि होइन? डिएक्सनको प्रोडक्ट पुरा दुनियाँमा बिक्नुको सबभन्दा ठुलो कारण हो, यसले रिजल्ट दिन्छ। के दिन्छ? रिजल्ट दिन्छ, फाइदा दिन्छ। त्यसै गरी के छ भन्दाखेरिमा एक ठाउँमा इन्टरनेसनल बिजनेसको हामीलाई डिएक्सनले मालिक बनाउँछ। शङ्करजीले भन्नुभयो 21 देशमा बिजनेस छ, त्यो के हो त? इन्टरनेसनल बिजनेसको मालिक बनाउँछ। र सबभन्दा खास कुरा के छ, यो बिजनेस जेनेरेसन टु जेनेरेसन हामीले ट्रान्सफर गर्न सक्छौँ, हामीले हस्तान्तरण गर्न सक्छौँ। आफूले गर्यो, आफू नसकेको खण्डमा आफ्नो परिवार, आफ्नो बालबच्चामा हामीले त्यो बिजनेसलाई गराउन सकिन्छ। यदि कुनै व्यक्ति डक्टर भयो त हस्तान्तरण गर्न सक्छ?
सक्दैन।
सक्छ? कुनै हेडमास्टरले गरिन्छ? ट्रान्सफर हुन्छ? हुँदैन। र यस अवस्थामा त्यो व्यक्तिको सन्ततिलाई या त्यो व्यक्तिको बच्चाहरूलाई आफ्नो क्यारियर बिल्ड गर्नको निम्ति, आफ्नो जीवन बनाउनको निम्ति जिरोदेखि मेहनत गर्नुपर्छ कि पर्दैन?
पर्छ।
जिरोदेखि मेहनत गर्नुपर्छ। तर यदि हामीले डिएक्सन बिजनेसलाई बिल्ड गर्यौँ, डिएक्सन सिस्टमलाई बिल्ड गर्यौँ भने हाम्रो बालबच्चालाई कहिल्यै पनि जिरोदेखि सुरु गर्न पर्दैन। यदि तपाईँ स्टार हो भने तपाईँको पुरा परिवार स्टार, तपाईँ डायमन्ड हो भने तपाईँको पुरा परिवार डायमन्ड, तपाईँ क्राउन एम्बेसडर हुनुभयो भने तपाईँको पुरा परिवार Crown ambassador.
डायमन्ड। क्राउन एम्बेसडर।
यदि कुनै पनि व्यक्ति डिएक्सनमा डायमन्ड छ, त्यसको छोरा डायमन्ड छ भने आमाले पनि भन्न पाए कि म डिएक्सनको डायमन्ड हो। र डिएक्सनले तपाईँ नेपाल जानु, इन्डिया जानु, चाइना जानु, बङ्गलादेश जानु, कुनै पनि देश जानुहुन्छ भने तपाईँलाई डायमन्डकै हिसाबले नै सम्मान दिन्छ। यो इन्टरनेसनल लेभलमा तपाईँको सेम पोजिसनमा सम्मान पाइन्छ। पुरा फ्यामिली, पुरा परिवारलाई त्यो सम्मान डिएक्सनले दिन्छ। त्यसै गरी अर्को सबभन्दा ठुलो कुरा के छ भन्दाखेरिमा यो बिजनेस गर्नको लागि, यो काम गर्नलाई हामीले कुनै ऊ छैन, फोर्स छैन। तपाईँले पार्ट टाइम गर्न सक्नुहुन्छ, मनलाई फुल टाइम गर्न सक्नुहुन्छ। गृहिणीहरूको के छ, घरमै बसेर हामीले आफ्नो फ्लेक्सिबल, आफ्नो काम जुन समय छ बचिरहेको छ त्यो समयमा यो बिजनेस हामी गर्न सक्छौँ। फुल टाइम पनि गर्न सकिन्छ, पार्ट टाइम पनि गर्न सकिन्छ, घरमा बसेर पनि गर्न सकिन्छ। आफूसँग जति समय बचिरहेको हुन्छ, जति समय हामीले बचाइरहेको छौँ त्यही समयलाई हामीले प्रयोग गरेर डिएक्सन बिजनेसलाई हामीले अगाडि बढाउन सक्छौँ। यसको लागि कुनै जरुरी छैन कि 10 घन्टा ड्युटी दिनुपर्छ भन्ने छैन। पार्ट टाइम मन लाग्यो पार्ट टाइम, फुल टाइम मन लाग्यो फुल टाइम, होइन भने थोरै समय बचिरहेको छ भने थोरै समय पनि हामी यो बिजनेसलाई बिल्ड गर्न सक्छौँ। र डिएक्सनमा धेरै मान्छे यस्ता थिए जसले कम समय लगाएर, थोरै समय लगाएर बिजनेसलाई बिल्ड गरे र आज कारणवश यो दुनियाँमा छैन। उहाँको परिवारलाई डिएक्सनले हरेक महिना बोनस दिइरहेको छ, हरेक महिना उहाँको परिवारलाई बोनस दिइरहेको छ। किन भन्दाखेरिमा यही हो डिएक्सन बिजनेसको फाइदा। हामी नभए पनि हाम्रो परिवारलाई फाइनेन्सियल समस्या आउँदैन। सुरुमै मैले भनेको थिएँ कि पैसाको आजादी, पैसाको आजादी लिन हामीले के गर्नुपर्छ, मार्केटिङ प्लानको बारेमा जान्न जरुरी छ। त्यसै गरी अर्को चिज छ, यो बिजनेस हामीले आफ्नो बालबच्चालाई के गर्छौँ त, विरासतको रूपमा हामीले हस्तान्तरण गर्न सक्छौँ। जस्तै मेरो बाउ जमिनदार थियो, बाउ हुनुहुन्न भने म जमिनदार हुन्छु कि हुँदैन? हुन्छ नि। यदि म हेडमास्टर भयो भने मेरो छोरा हेडमास्टर बन्छ त?
बन्दैन।
हुँदैन। यो डिएक्सन बिजनेस के हो त? विरासत हो, लेगेसी हो। हामी आफ्नो बालबच्चाको लागि, आफ्नो परिवारको लागि हामीले विरासत छोडेर जान सक्छौँ। ठुलो चिज हो यो, विरासत भनेको ठुलो चिज हो। त्यो चिज हामीले दिएर जान सकिन्छ। त्यसको लागि हामीले के गर्नुपर्छ? डिएक्सन बिजनेसलाई बिल्ड गर्नुपर्छ, बनाउनुपर्छ। यसै गरी हामी अगाडि बढ्छौँ।
अब हामी यो बिजनेसमा कसरी पैसा कमाउन सक्छौँ, कुन कुन बाटोबाट हामीले पैसा कमाउने हो, के छ त्यो बाटोहरू, त्यसको बारेमा हामी थोरै बुझ्छौँ। एक नम्बरमा छ रिटेल सेल गरेर हामीले जुन खुद्रा बेच्छौँ नि, कसैले डिएक्सनको बारेमा सम्झायो बुझायो र त्यो व्यक्तिलाई हामी के गर्छौँ, प्रोडक्ट सेल गर्छौँ, त्यसलाई के भन्छ? रिटेल सेल, खुद्रा विक्रेता भन्छ। हामीले डिएक्सन अफिसमा सामान प्रोडक्ट लियौँ, त्यो प्रोडक्ट लिइसकेपछि गइरहेको छौँ, त्यो प्रोडक्ट यदि हामी कसैलाई सेल गर्यो भने त्यसले के भन्छ? रिटेल सेल, खुद्रा विक्रेता भन्छ। त्यसै गरी अर्को के छ? ग्रुप बोनसबाट हामी कमाउन सक्छौँ, पैसा आउँछ हामीलाई 6 देखि लिएर 21%। त्यसै गरी स्टार ग्रुप बोनस 25 देखि 37% आउँछ। डेभलपमेन्ट बोनस, यो स्टार डेभलपमेन्ट बोनस हो, 15% आउँछ हामीलाई। Leadership bonus 15%, international profit sharing 2%, travel seminar incentive 2%, handphone incentive one time एक पटक आउँछ 10,500 को। र नेसनल ट्रिपको लागि, मतलब आफ्नै देशमा घुम्नको लागि कम्पनीले तपाईँलाई 1 लाख रुपियाँ दिन्छ। यो चाहिँ यसबाट यो बाटोबाट हामी डिएक्सनमा पैसा कमाउन सक्छौँ। यो सबै बाटोलाई यदि मतलब काउन्ट गर्ने भने 9 तरिको इन्कम हामी डिएक्सनमा कमाउन सक्छौँ, 9 किसिमको इन्कम हामी लिन सक्छौँ। अब हामी चर्चा गर्छौँ 9 किसिमको इन्कम लिन सक्छौँ। एक नम्बरमा रिटेल सेल गरेर group bonus, star group bonus, development bonus, leadership bonus, international profit sharing, travel seminar incentive, handphone set incentive र ओभरसिज ट्राभल एन्ड इन्सेन्टिभ। ए वान टाइम हुन्छ, एक पटक लाइफमा वान टाइम पाइन्छ। यो कसरी पाउँछ आज हामी सिक्छौँ। अब यो बिजनेसलाई गर्नको निम्ति अब हामी यो बिजनेसमा इन्ट्री हुन पर्छ कि पर्दैन?
पर्छ।
पर्छ। कुनै पनि काम गर्नको निम्ति त्यो काममा हामी जम्प गर्न जरुरी छ। जस्तै पौडी खेल्न छ भने हामीले के गर्नुपर्छ? पोखरीमा, खोलामा हामीले के गर्नुपर्छ? पौड्न जान जरुरी छ, हो कि होइन? बल्ल हामीले पौड्न सिक्छौँ, होइन भने हामी कहिले पनि पौड्न सिक्न सक्दैनौँ। त्यसै गरी यो बिजनेसमा यो सबै फाइदा लिनको निम्ति हामीले के गर्नुपर्छ त? डिस्ट्रिब्युटरसिप लिन बहुत जरुरी छ। यो बिजनेसमा हामी जोइन हुन जरुरी छ। यो बिजनेसमा जोइन हुन के चाहिन्छ? नागरिकताको फोटोकपी, दुईटा फोटो, हकवालाको नाम, अरू फोन नम्बर चाहिन्छ, अरू ब्याङ्क खाता चाहियो, अरू के चाहिन्छ? प्रोडक्ट चाहियो। त्यो सब केही चाहिँदैन। हेर्नुहोस् के चाहिन्छ। फ्री मेम्बरसिप छ, पैसा लाग्दैन, हो। दोस्रो कुरा के हुनपर्छ? उमेर 18 वर्षको हुनुपर्छ, त्योभन्दा कम उमेरको मान्छेलाई जोइन गराउन मिल्दैन। तेस्रो चिज के चाहिन्छ? स्पोन्सर चाहिन्छ एकजना, कसको तला जोइन गर्ने हो। यो तिनवटा भएन भने हामी डिएक्सन जोइन गर्न सक्दैनौँ, सबै थोक भए पनि। स्पोन्सर मस्ट, स्पोन्सर अति आवश्यक छ। नेपालमा इन्ट्रोड्युसर भन्छ, परिचयकर्ता भन्छ यसलाई है। त यो तिन चिज हामीलाई चाहिन्छ। उमेर 18 वर्ष हुनु पर्यो, इन्ट्रोड्युसर चाहियो, पैसा लाग्दैन, free of cost. DXN join गर्नलाई पैसा लाग्दैन। के चाहिन्छ? 18 वर्ष उमेर पुरा हुन पर्यो र एउटा स्पोन्सर चाहिन्छ। कसको तला हामी डिएक्सन जोइन गर्न चाहन्छौँ त्यो मान्छे चाहियो कि नै?
चाहियो।
त्यहाँ सोध्छन् कि सोध्दैनन्? हो, यो भएन भने जोइन हुन्छ?
हुँदैन।
हुँदैन। यो बिजनेसमा या डिएक्सन बिजनेसमा हामीले बिजनेस गर्नलाई या डिस्ट्रिब्युटरसिप लिनको निम्ति के गर्नुपर्छ त? यो तिनवटा कन्डिसन हामीले बुझ्नुपर्छ। अब डिस्ट्रिब्युटरसिप भनेको के हो? डिस्ट्रिब्युटरको मतलब हुन्छ वितरक। वितरक बुझ्नुहुन्छ? जस्तै हजुर, डिस्ट्रिब्युटर भनेको वितरण गर्नेवाला व्यक्ति। अब हामी बाहिर गयौँ, बाहिरको कुरा गर्ने हो, हाम्रो समाजको कुरा गर्ने हो भने कुनै पनि कम्पनीको डिस्ट्रिब्युटरसिप लिनलाई कति खर्च लाग्छ? जस्तै कोही व्यक्ति हुनुहुन्छ, मानव कोही त्रिशुल ग्यासको डिस्ट्रिब्युटर बन्न चाहन्छ भने कति रुपियाँ लाग्छ? कति लाग्छ?
लाखौँ लाग्छ।
कति लाग्छ केही अन्दाजा? कोका कोलाको डिस्ट्रिब्युटर बन्न छ भने कति लाग्छ? कति लाग्छ? करोडौँ लाग्छ। कुनै पनि कम्पनीको प्रोडक्ट, बाबा रामदेवको डिस्ट्रिब्युटर बन्न कति लाग्छ? उहाँको पनि डिस्ट्रिब्युटर बन्नुपर्छ। डिएक्सएनलाई छोडेर कुनै पनि संस्थाको जब हामी डिस्ट्रिब्युटरसिपमा जान्छौँ, यो जुन फ्री लेखेको छ नि, यो फ्री घटिहाल्छ। अनि समस्या यही छ, यो जबसम्म फ्री हुन्छ नि तबसम्म हाम्रो टेन्सनै पर्दैन कि। जबसम्म हामी यसमा कस्ट आउँदैन तबसम्म हामी यो बिजनेसलाई सिरियसली लिँदैनौँ। अब जब 10 लाख रुपियाँ लाग्छ नि त रातभरि निन्द्रा लाग्दैन, न बुढालाई न बुढीलाई, हो कि होइन? 8 बजेसम्म सुत्ने मान्छे 5 बजे उठ्छ। किन? उता ब्याज भर्नु छ ब्याङ्कमा, ब्याङ्कमा ब्याज भरेन भने बुढीले आफ्नो सुटकेस निकाल्दैछ बाहिरदेखि, जा घरबाट बाहिर बस, हो कि होइन? अनि मान्छेले तनाव हुन्छ, स्ट्रेस हुन्छ कि कसरी यसलाई खत्तम गर्ने हो, कसरी गर्ने हो, जसको लागि उसले रात दिन मेहनत गर्छ। बट यहाँ डिएक्सनमा के छ? फ्री छ। फ्री भएपछि के हुन्छ? हामी पनि फ्री हुन्छौँ, हो कि होइन? मन लाग्यो गऱ्यो, मन लाग्यो सुत्यो, हो कि होइन? तर यो कुरालाई यदि हामीले सिरियस बुझेर, वास्तवमै बुझेर, सिरियस बुझेर यदि हामीले यसलाई बिल्ड गर्ने हो भने यो फ्री मेम्बरसिपले हाम्रो पुरा सन्तति, पुरा जीवन, आउने सन्ततिको जिन्दगीमा पनि फ्रिडम ल्याउँछ। त्यति पावर राख्छ यो डिस्ट्रिब्युटरसिपले। बट अरू कम्पनीको डिस्ट्रिब्युटरसिपले कहिले पनि फ्रिडम आउँदैन, आउँदै आउँदैन। यदि मेरो कुरोमा विश्वास लाग्दैन भने जो तपाईँले चिनेको जानेको व्यक्ति हुनुहुन्छ उहाँलाई गएर बुझ्नुहोस् कि तपाईँ जुन डिस्ट्रिब्युटरसिप लिनुभएको छ यसमा कतिको फ्रिडम छ। जहाँ घुम्न 5 दिन पोखरा गोला दिए, उसले के भन्छ? जहाँ भन्छ, के भन्छ उसले? उसले भन्छ तपाईँ जानुहोस् म भ्याउँदैन। जान्न भन्दैन नि, जान्न भन्न पाइँदैन नि। तपाईँ जानुहोस् म भ्याउँदैन। किन? किनकि उसँग पैसा छ बट समय छैन। डिएक्सन मेम्बरसिपले, डिएक्सन डिस्ट्रिब्युटरसिपले हामीलाई पैसा पनि दिन्छ, समय पनि दिन्छ, बट फेरि पनि हामी यसलाई सिरियसली लिँदैनौँ। फ्रीमा पाएको धनले हामी ध्यानमा दिँदैनौँ। जस्तै दाइजोमा पाएको बाइकको ध्यान दिँदैनौँ नि, त्यस्तै हो यो पनि। आफूले किनेर ल्यायो भने पुरा 4 पटक धुन्छौँ त्यसलाई, दाइजोमा पाएको छ भने जता मन लाग्यो उता कुदाइदिन्छौँ, हो कि होइन? यो पनि त्यस्तो होइन। यो फ्रीमा पाएको छ भने यसलाई हामीले बुझ्न जरुरी छ, यसको बारेमा बुझ्न जरुरी छ र आफूले बुझिसकेपछि अरूलाई बुझाउनु जरुरी छ कि यो डिस्ट्रिब्युटरसिपको महत्त्व के छ, यसको डिस्ट्रिब्युटरसिप भइसकेपछि के महत्त्वपूर्ण भूमिका यसले हाम्रो जीवनमा खेल्छ, यो जान्नु अति नै जरुरी छ। र यसको लागि हामी अब अगाडि बढ्छौँ। यो बिजनेसलाई या डिएक्सन व्यवसायलाई हामीले कसरी क्यालकुलेट गर्छौँ, या डिएक्सन कम्पनीले तपाईँले काम गर्नुभएको छ, जस्तै कोही डिस्ट्रिब्युटर छ, उसले भन्छ सर म डेली काम गर्छु सर, म डेली जान्छु सर, भन्छ कि भन्दैन? भन्छ।
भन्छ।
तर बिजनेसले के भन्छ, यो डिएक्सनले के भन्छ, कसरी थाहा हुन्छ कि तिमीले बिजनेस गरेछौ या गरेछैनौ? तिमी त डेली घरबाट निक्लेछौ, घरबाट बाहिर निक्लिसकेपछि कहाँ जान्छौ कसरी थाहा हुन्छ? उसले त भन्छ होइन सर म त गरेकै हो। त डिएक्सनले के भन्छ, कुरा सही हो भने तिमी कसरी गरेछौ भने हामी यसरी नाप्छौँ। पहिलो नाप्ने तरिका के छ?
Point value.
Point value. PV गरेको छैन भने डिएक्सनले मान्दैन कि तपाईँ काम गर्नुभएको छ। तपाईँको लिस्टमा, तपाईँको सिस्टममा, तपाईँको आइडीमा यदि पिभी चढेको छैन भने महिनाभरि कुद्नु डिएक्सनको झोला लिएर डिएक्सनले मान्दैन कि तपाईँ काम गर्नुभएको छ। डिएक्सनले कसरी नाप्छ? यो पिभीले नाप्छ। पिभी गरेछ भने ठिक छ, यो भाइ मेहनती केटा हो है, यसलाई बोनस दिनुपर्छ, डिएक्सनले भन्छ। पिभी गरेको छैन भने के भन्छ? यो आफूलाई पनि धोका दिइरहेछ, अपलाइनले पनि धोका दिइरहेछ र कम्पनीलाई पनि धोका दिइरहेको छ। किन? उसले त भनेछ नि कि म डिएक्सनमा गइरहेको छु, डिएक्सनको बिजनेस गरिरहेको छु, मेरो भोलि गाडी आउँछ, कार आउँछ, हवाई जहाज आउँछ, बट पिभी चाहिँ आउँदैन भने जिन्दगीमा कुनै पनि बदलाव हुँदैन। अब पिभीको काम के हो त? पिभीको पहिलो काम के हो भन्दाखेरिमा तपाईँको बोनस जुन हुन्छ लिनलाई क्वालिफाई गराउँछ। बोनस लिनको निम्ति त्यसले क्वालिफिकेसन गर्नमा मद्दत गर्छ। दोस्रो काम के गर्छ? स्टेटस बढाउँछ। होइन, सुरु गर्नु हामी स्टार बन्छौँ। सुरुमा हेरौँ यहाँ स्टार साथीहरूले सम्मान भयो, हेर्नुभयो नि, स्टार कसरी भयो? यो पिभीले गर्दा स्टार भयो, यो स्ट्याटस बढाउँछ पिभीले। अर्को नाप्ने तरिका के छ त? Sale value. अब यो सेल भ्यालुको किन जरुरी छ? कसैले बताउनुहुन्छ? कोही छौँ जो बताउँछौँ कि यो बिजनेसमा सेल भ्यालुको महत्त्व के छ?
बोनस आउनुलाई, बोनसको लागि क्यालकुलेट।
बोनसको लागि पिभीले त क्वालिफाई गर्यो, ल 6% पायो, 9% पायो, 25% पायो, 37% पायो। अब कतिको 37% त के को? सेल भ्यालुको 37%। सिम्पली बुझ्नुहोस्, कुनै पनि काम गर्नको निम्ति हामीसँग एउटा मानक हुन्छ, हो कि होइन? जस्तै तपाईँलाई कसैले सोध्यो यहाँदेखि काठमाडौँको दूरी कति छ त हामी के भन्छौँ? के भन्छौँ हामी? के भन्दैन? कसैले सोध्यो बुटोलदेखि भैरवासम्मको दूरी कति छ, के भन्छौँ? कति? 22 किलोमिटर छ भैरवादेखि बुटोलसम्मको दूरी। यो किलोमिटर के हो? नाप्ने तरिका हो। कसैले सोध्यो दुध कसरी नापिन्छ? लिटरले हो। त्यस्तै नै हामी जुन बिजनेस गरिरहेको छौँ डिएक्सनको, यो बिजनेसको नाप्ने एकाइ भनेको के हो त? पिभी र सेल्स। यो दुईटा एकदमै महत्त्वपूर्ण छ हाम्रो जिन्दगीमा या तपाईँको बिजनेसको लागि, तपाईँको लाइफको लागि। अब लाइफ भनेको डिएक्सनमा एउटा लाइफ छुट्टै हुन्छ, हामी जुन बाँचिरहेको छौँ त्यो लाइफ भनेको छुट्टै हो। डिएक्सनमा लाइफ भनेको कस्तो? हरेक महिना पिभी गरिरहेको छ, हरेक महिना बोनस लिइरहेको छ, जिउँदैछ। एक सालमा एकपटक बोनस लिन्छ, त्यो पनि लिँदैन। त्यस्तो मान्छे डिएक्सनमा जीवित छैनन्। हरेक महिना हामीले बिजनेस गर्नुपर्छ, हरेक महिना पिभी आउनुपर्छ, सेल भ्यालु आउनु जरुरी छ। अर्को नाप्ने तरिका के छ? पिपिभी। पिपिभी भनेको के हो? त्यहाँ हेरेर बताउने होइन। पिपिभी भनेको के हो? एक महिनाभित्र हामीले आफ्नो आइडीमा जति पनि सामान किन्छौँ नि, त्यो सामान किने बापत जति पनि बिल हुन्छ, जति पनि बिल हुन्छ र त्यो सबै बिलमा जोडेर जति पिभी आउँछ त्यसलाई के भन्छ? पिपिभी। के भन्छ? पिपिभी त्यसलाई भन्छ। अर्को छ तपाईँको पिजिपिभी। पिजिपिभी भनेको के? कसले बताउनुहुन्छ? स्टार एजेन्टले बताउनुहोस् है, पिजिपिभी भनेको के हो?
आफ्नो र आफ्नो
आफ्नो र आफ्नो डाउनलाइनको।
ग्रुपभरिको टोटल महिनाभरिको।
आफूले
आफू लगायत आफ्नो मुनिको।
लगायत आफ्नो सम्पूर्ण डाउनलाइनको पिभी एक महिनाभित्र खरिदेको सम्पूर्ण पिभीलाई क्वालिफाई स्टार एजेन्टको पिभीसँग घटायो भने त्यो के हुन्छ त? पिजिपिभी हुन्छ। मानौ तपाईँको टिममा 50 जना छन्, डाइरेक्टमा 5 जना छन्, 4 जना स्टार एजेन्ट छन्, ऊ सबैजना मिलेर पिभी गरे 20,000 र तपाईँको नन स्टार लाइनबाट आयो पिभी 5,000 भने पिजिपिभी कति हुन्छ? 55,000, 5,000 हुन्छ। क्वालिफाई स्टारलाई छोड्ने हो हामीले पिजिपिभी निकाल्दाखेरिमा। यो कुरा याद राख्नुपर्छ। बल्ल हाम्रो डायमन्ड क्वालिफिकेसनमा सजिलो हुन्छ, स्टार क्वालिफाई गर्न सजिलो हुन्छ। यही कुरा नबुझेर भन्छ सर मेरो त 2 लाख पिभी थियो नि, म त किन क्वालिफाई होइन सर? त्यो कम्पनीले के भन्छ, बाबु तेरो पिजिपिभी मिलेको छैन, पिजिपिभी मिला, 2 लाख पिभी मिलाउन छैन। त्यो पिजिपिभी कसरी मिलाउने? आफ्नो बिल प्लस आफ्नो नन स्टार या टोटल टिममा जति पनि स्टार छन् त्यो सब क्वालिफाई स्टारलाई घटाइदिने भने जति बाँकी रहन्छ त्यो के हो त? पिजिपिभी हो। बुझ्नुभयो कुरा? क्लियर भयो? एकपल्ट जोरदार ताली बजाउनुहोस् है, जोरदार। कोही कोही यहाँ सुतिराख्नु भएको छ। ओके, धन्यवाद। पिजिपिभी बुझ्नुभयो? बुझ्नु भएन? बुझिन्छ, नआत्तिनुहोस्, बिस्तारै बिस्तारै सब कुरा हामी बुझ्छौँ। एकै दिनमा सबै कुरा बुझ्न अलिकति गाह्रो हुन्छ। पिजिपी भनेको तपाईँ र तपाईँको टिमले गरेको जति खरिदारी हुन्छ एक महिनाभित्र त्यसलाई के भनिन्छ? पिजिपिभी। जबसम्म स्टार एजेन्ट तपाईँको तल कोही बन्दैन, बनेपछि त्यो घट्छ, बाँकी तपाईँकोमा जोडिन्छ। त्यसै गरी के भन्छ? डिजिपिभी। डायमन्डहरू कतिजना हुनुहुन्छ यहाँ? डायमन्ड कति हात उठाउनुहोस् है डायमन्ड। ल कसले बताउनुहुन्छ डिजिपिभी भनेको के हो? डिजिपिभी भनेको के हो?
पूरा ग्रुप मिला के जो पीभी होता है वो डीजीपीभी होता है। अब दुर्गा सरले भन्नुभयो है। अरू कसैले केही भन्न चाहनुहुन्छ? चाहँदैनौ? चाहँदैनौ? बुझ्नु भएन म बताउँछु नि। डिजिपी भनेको जबसम्म हामी डायमन्ड हुँदैनौँ तबसम्म यसको टेन्सन लिन जरुरी छैन। यो कसको टेन्सन हो?
डायमन्ड
डायमन्डको टेन्सन हो। स्टारहरूले जोरदार ताली बजाउनु पर्छ है, यो डायमन्डले बुझ्ने कुरा हो। डिजिपी भनेको आफ्नो पर्सनल पिभी, आफ्नो टिमको टोटल पिभीमा जति पनि डायमन्ड छन् त्यो क्वालिफाइड डायमन्डलाई छोडिदिने हो भने बाँकी रहेको जति पिभी हुन्छ त्यो के हुन्छ? डिजिपिभी हुन्छ। क्वालिफाइड डायमन्डलाई घटाउने हो, आफ्नो पर्सनल पिभी र बाँकी पुरै पिभीलाई जोड्ने हो भने तपाईँको डिजिपिभी निक्लिन्छ। क्वालिफाइड स्टार एजेन्ट भनेको के भन्छ नि, धेरै लिडरले भन्छ सर तपाईँको क्वालिफाई भएको छैन भन्छ कि भन्दैन? फोन आउँछ नि हामीलाई कि तपाईँको क्वालिफाई भएको छैन, त्यो क्वालिफाई कसरी हुन्छ? या क्वालिफाई स्टार एजेन्ट भनेको के? कुनै पनि व्यक्तिले एक महिनामा 1200 पर्सनल पिभी र 4500 पिजी पिभी गर्यो भने त्यो व्यक्ति के हुन्छ त?
Qualified star agent
qualify star agent. त क्वालिफाई हुनलाई के गर्नुपर्छ?
4500 पुगेको हुनुपर्छ।
1200 पर्सनल पिभी 4500 पिजी पिभी हुनु जरुरी छ। नभए यो लफडालाई हटाइदिने, सिधै पिपिभीमा के गर्ने?
45 पुर्याइ
4500 पिपिभी गरिदिएपछि हामी क्वालिफाई स्टार एजेन्ट हुन्छौँ।
भइहाल्छ।
हामी के हुन्छौँ? Qualify star agent.
Agent
कतिजना स्टार एजेन्ट हुनुहुन्छ यहाँ? हात उठाउनु त एकपटक। चारजना मात्रै हो। यही स्टार एजेन्ट भएर पनि लाज लागिरहेको छैन, ए कोही यस्तो उठाउँछ, कोही यस्तो उठाउँछ, कोही यस्तो, यसरी उठाउनु न राम्रोसँग। डिएक्सन बिजनेसको सबभन्दा स्ट्रङ पिलर भनेको स्टार एजेन्ट हुन्छ है। आफूलाई कहिले पनि सानो नसोच्नु। Star agent the most powerful pillar in DXN marketing plan. आज म तपाईँलाई त्यो कुरा सिकाउँछु, बताउँछु कि एउटा स्टार एजेन्ट कति पावरफुल हुन्छ र कति लाख, कति हजार, कति करोड कमाउन सकिन्छ खालि स्टार एजेन्टको लेभलमा मात्रै, डायमन्ड नबने पनि। बट हामीले स्टार भनेर हातै उठाउँदैन। ल अगाडि बढौँ है त। त्यसै गरी अर्को चिज छ हामीसँग qualify star diamond. Qualify star diamond भनेको के? कसैले सोध्यो भने के भन्ने? जस्तै हाम्रो अपलाइनहरू हुनुहुन्छ, उहाँले सोध्नुहुन्छ तपाईँको क्वालिफाई डायमन्ड देखाएको छैन भनेको मतलब के? हामी अहिलेसम्म 37% पाउने, 37% बोनस खानको लागि योग्य छैनौँ। जुन दिन हामी या जुन टाइममा 37% बोनस खानलाई योग्य हुन्छौँ त्यतिखेर हामीले के भन्छ?
qualified
Qualify star diamond. त्यो कसरी क्वालिफाई हुन्छ त्यो आउँछ अहिले। अर्को चिज छ ट्राभल सेमिनार, टिएसआइपी। टिएसआइपी कुरा हामी गर्छौँ नि। टिएसआइपी डिएक्सएममा जोइन गर्नुको सबभन्दा ठुलो काम के त? विदेश यात्रा घुम्न पाइन्छ। त्यो टिएसआई भनेको के भन्दाखेरिमा कम्पनीले एक वर्षभित्र कुनै पनि ठाउँमा घुमाउन लैजानको निम्ति कम्पनीले एउटा पोइन्ट निश्चित गर्छ, एउटा कोटा सेट गर्छ। त्यो कोटालाई के भन्छ? त्यो वर्षको लागि टिएसआइपी भन्छ। र त्यही कुरा यहाँ इङ्ग्लिसमा लेखेको छ, म तपाईँलाई नेपालीमा बताइदिएँ। कम्पनीले एक वर्षभित्रमा कुनै पनि देशको डिस्ट्रिब्युटरलाई कुनै देश घुमाउनको निम्ति, टुर गराउनको निम्ति कम्पनीले एउटा पोइन्ट निर्धारण गर्छ। के गर्छ?
point
point निर्धारण गर्छ। त्यो पोइन्ट निर्धारण गर्नु नै के हो त? टिएसआइपी हो। र त्यही सालको लागि हरेक सालको अलग अलग हुन्छ। त्यसै गरेर अर्को चिज छ हाम्रो रिमोटले पक्रेछ। अब हामी यो 6 देखि लिएर 21% को बोनस कसरी पाउन सकिन्छ, 6 देखि लिएर 21% बोनस कसरी पाउन सकिन्छ या 25%मा हामी कसरी जान्छौँ त? एक नम्बर हामीले के गर्नुपर्छ? मैले एकुमुलेटेड पी भनेको थिएँ सुरुमा हाम्रो कम्पनीको खास प्लानमा। एकुमुलेटेड भनेको के? जुड्दै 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 अगाडि बढ्नु। यदि हामीले 1200 पिभी गऱ्यो भने हामी कति पर्सेन्ट पाउँछौँ बोनस?
6%,
6%। यदि हामीले 4500 पिभी गऱ्यो भने हामी कति पाउँछौँ?
9%, 9%,
कति पाउँछौँ? 9%। यदि हामीले 12% बोनस खानु छ भने कति पिभी गर्नुपर्छ? 12% बोनस लिनलाई कति पिभी गर्नुपर्छ?
कति गर्नुपर्छ?
15,000।
15,000 एकुमुलेटेड पोइन्ट भयो भने हामी 12% को बोनस पाउँछौँ। यदि 15% बोनस लिनु छ भने के गर्नु पर्यो?
30,000।
30,000 एकुमुलेटेड पिभी पुरा गर्न पर्यो। आफ्नो आफ्नो टिमको सम्पूर्ण पिभी जोडेर यदि 30,000 भयो भने हामी 15% को बोनस पाउँछौँ। त्यसै गरी 48,750 पिभी भयो भने हामी 18% को बोनस पाउँछौँ। कति पाउँछौँ? 18%। कति पिभी हुन पर्यो?
48,750।
48,750, 48,750 एकुमुलेटेड पोइन्ट भयो भने हामी 18% को बोनस पाउँछौँ। त्यसै गरी 67,500 भयो भने हामी 21%मा पुग्छौँ। डिएक्सनको प्लानको हिसाबले हामी 67,500 पोइन्ट गऱ्यौँ भने हामी कति पुग्छौँ? 21%मा। र 67,500 पिभी भयो भने हामी के हुन्छौँ?
Star agent.
हामी के भन्छौँ? 67,500 पिभी भयो भने हामी के हुन्छौँ?
Star agent.
Star agent. र डिएक्सन बिजनेसको र यो डिएक्सन सिस्टमको सबभन्दा बलियो पिलर र सबभन्दा मजबुत खम्बा भनेको के हो त?
Star agent.
Star agent. किनकि कुनै पनि स्ट्याटस, कुनै पनि एचिभमेन्टको सुरुवात कहाँदेखि हुन्छ? स्टार एजेन्टबाट।
Star एजेन्टबाट हो।
र यो डिएक्सनको सबभन्दा एकदमै स्ट्रङ पिलर र सबभन्दा मजबुत खम्बा भनेर हामी यसलाई चिन्छौँ। र स्टार एजेन्ट भएपछि के गर्नुपर्छ? पहिलो काम 1200 पर्सनल पिभी गर्नु पर्यो, 4500 पर्सनल ग्रुप पिभी गर्न पर्यो। यो काम गर्नु बहुतै जरुरी छ। यदि यो दुइटै काम गर्यो भने फाइदा के हुन्छ? हामी क्वालिफाइड हुन्छौँ। के हुन्छौँ?
क्वालिफाइड हुन्छौँ।
क्वालिफाइड हुन्छौँ। कति पर्सेन्ट आउँछ त्यसपछि?
25%।
25% को बोनस आउँछ। हामी थियौँ कतिमा? 21मा।
21मा।
बट 1200 पर्सनल 4500 ग्रुप पिभी गऱ्यो भने हामी कतिमा जान्छौँ? 25% को बोनसमा हामी पुग्छौँ। त्यसै गरी अर्को हामी 31% कसरी पुग्छौँ? भन्छ नि सर, तपाईँको 25 भयो 31 भइरहेको छैन, 37 भइरहेको छैन, हो कि होइन?
हो।
अब हामी 31% बोनस कसरी खान्छौँ डिएक्सनमा? आफू स्टार एजेन्ट भइसकेपछि, आफू यहाँ जिरो छ, आफू स्टार एजेन्ट भइसकेपछि यदि हामीले 1200 पर्सनल 4500 ग्रुप पिभी गऱ्यो भने हामी के हुन्छौँ?
6।
25%मा हामी आउँछौँ। र त्यस्तै सेम टु सेम कपी आफ्नो अर्को एउटा लाइनमा यदि हामीले बनाइदिने हो भने हामी कतिमा पुग्छौँ?
27।
27%मा। आफू जस्तो भएर आयो नि त्यस्तै सेम टु सेम आफ्नो एउटा डिस्ट्रिब्युटरलाई यदि हामीले स्टार एजेन्ट बनाइदियौँ, क्वालिफाइड स्टार एजेन्ट बनाइदियौँ भने हामी 27% को बोनसमा छौँ। दुईटा बनाइदियो भने, दुई लाइन बनाइदियो भने 29मा, र तिन लाइन बनाइदियो भने 31मा।
29%। 31मा।
र यो तिन लाइन बनाइसकेपछि कम्पनीले हामीलाई के भन्छ त?
स्टार रुबी।
स्टार रुबीको पद दिन्छ। भर्खरै अघि हाम्रो अब्बास अली सरले चाहिँ स्टार रुबीको एचिभमेन्ट गरेर त्यसको सम्मान पाएर गइसक्नु भएको छ। त स्टार रुबी हुनलाई कति हुनपर्छ? आफू स्टार हुन पर्यो पहिलो नम्बरमा, र आफ्नो अलग अलग तिनवटा लाइनमा के गर्न पर्यो? आफू जस्तै क्वालिफाई स्टार एजेन्ट बनाउन पर्यो। क्वालिफाई स्टार मात्रै बनाएर हुँदैन। अब यो स्टार र क्वालिफाई स्टारमा के फरक छ कसैले बताउनुहुन्छ? स्टार एजेन्ट र क्वालिफाई स्टार एजेन्टमा के डिफरेन्स छ, के फरक छ? दुइटैमा के फरक छ?
ग्रुप पिभी पुरा भयो, त्यसमा 3000 पिभी पुरा भयो, एउटामा चाहिँ पुरा भएन।
अनि उसले 1200 पर्सनल पिभी 4500 ग्रुप पिभी गरे त क्वालिफाई भयो हैन, यसले गरेन त क्वालिफाई भएन। अब दुइटैमा डिफरेन्ट के छ? बोनसको घटाइ घट्छ। यो चिज अहिले यतिकै राखौँ, यसको महत्व अहिले म तपाईँलाई एकछिनमा बताउँछु है। ल त यो रुबी हुन्छ 31%मा हामी पुग्छौँ। त्यसपछि अब डायमन्डको कुरा गर्छौँ। कसको कुरा?
डायमन्ड।
डायमन्डको कुरा हामीले गर्छौँ। आवाज सुन्दैछ?
शून्य छ।
डायमन्डको कुरा गर्छौँ। डायमन्ड कसरी हुने? डायमन्ड त बन्ने, यस म डायमन्ड बन्छु भन्छौँ। कसरी बन्ने?
बाटो थाहा छैन, हो कि होइन? कतिजनालाई थाहा छ कि डायमन्ड कसरी हुने? हात उठाउनु त। डायमन्ड हुनलाई के के गर्नुपर्छ, कसरी डायमन्ड बनिन्छ? जो डायमन्ड छैन उसले हात उठाउने है, भइसकेकोले त थाहा भइहाल्छ नि। नयाँ व्यक्तिलाई डायमन्ड कसरी हुने भन्ने कुरा जानकारी छ? छैन। यो जान्नलाई हामी पहिलो कुरा डायमन्ड बन्नुभन्दा पहिला बाटो जान्नु जरुरी छ। बुटवल पुग्नुभन्दा पहिला बुटवल आउने बाटो जान्न बहुत जरुरी छ। डायमन्ड बन्नुभन्दा पहिला डायमन्ड कसरी हुने भन्ने कुरा हामीले जान्नु जरुरी छ। अब डायमन्ड कसरी हुने? पहिलो नम्बरमा आफू स्टार एजेन्ट हुनु जरुरी छ। तुरन्तै डायमन्ड हुँदैन। पहिलो नम्बरमा के हुन जरुरी छ?
Star agent.
आफू स्टार एजेन्ट हुनपर्छ। कस्तो स्टार एजेन्ट? 25% वाला, मतलब क्वालिफाइड स्टार एजेन्ट हुन जरुरी छ।
जरुरी
यसपछि के गर्नुपर्छ? एक लाइनमा अर्को लाइनमा हामीले स्टार एजेन्ट बनाउनु जरुरी छ, क्वालिफाइड स्टार एजेन्ट बनाउनु जरुरी छ। जस्तै आफू स्टार एजेन्ट भयो हामी, यस्तै एउटा स्टार एजेन्ट हामीले बनायौँ। त्यसै गरी स्टार एजेन्ट, चौथो स्टार एजेन्ट, पाँचौँ स्टार एजेन्ट र छैटौँ स्टार एजेन्ट। यदि हामी छवटा अलग अलग लाइनमा, छवटा अलग अलग लाइनमा यदि हामीले स्टार एजेन्ट बनायौँ भने यो छवटा अलग अलग लाइनमा यदि हामीले स्टार एजेन्ट बनायौँ भने हामी के हुन्छौँ?
Star diamond.
के हुन्छौँ?
Star diamond.
Star diamond हुन्छौँ, हो कि होइन?
हो।
अब यो डायमन्ड भइसकेपछि हामीले के के गर्नुपर्छ त्यो म तपाईँलाई थोरै बताउँछु। अब यो छवटा स्टार हामीले बनायौँ अलग अलग लाइनमा, याद राख्नु है। कोही भन्छ होइन सर म त डायमन्ड बन्छु, तर एउटै काम गर्छु, एउटै लाइनमा छवटा स्टार एजेन्ट बनाउँछु, कहिले पनि डायमन्ड बन्दैन त्यो व्यक्ति। गल्ती के गर्छ? होइन डायमन्ड त बन्ने हो सर, तर एउटै लाइन चलिरहेछ, रात दिन त्यसैमा बिजी रहन्छु सर, अर्को लाइन चलाउनै सकेको छैन, डायमन्ड कसरी हुने सर बताइदिनु सर। कसैले सोध्यो भने के गर्ने सर? त्यसको लागि अलग अलग छवटा लाइन हुनु कम्पलसरी छ, गर्नुपर्छ, हुनेवाला छ, हुन्छ, हुनुपर्छ होइन। यो नभई नहुने चिज, नभए हामी डायमन्ड बन्न सक्दैनौँ।
सक्दैनौँ।
यदि तपाईँ डिएक्सएन बिजनेसमा डायमन्ड बन्न चाहनुहुन्छ भने तपाईँको अलग अलग छवटा लाइनमा हामीले स्टार एजेन्ट बनाउनु जरुरी छ। यदि बनाउन सकेन भने कहिले पनि त्यो व्यक्ति डायमन्ड बन्न सक्दैन। र हामी यस अवस्थामा यो पिन डिएक्सएन कम्पनीले यस्तो पिनबाट हामीले के गर्छ? सम्मान गर्छ, रिकग्निसन गर्छ, इज्जत दिन्छ, ठुलो सम्मान हुन्छ। त्यहाँ हजारौँ मान्छे हुन्छन्, 2000 3000 मान्छेको बिचमा तपाईँलाई बोलाएर डायमन्डको पिन के अरे डिएक्सएन कम्पनीले दिन्छ। कस्तो फिल हुन्छ हामीलाई? कस्तो लाग्छ होला? 5000 मान्छेको बिचमा एक्लैजनाको नाम बोलाएर स्टार कि ल फलानु डायमन्ड हुनुभयो, आउनु स्वागत छ भने हामीले कस्तो लाग्छ? खुसी लाग्छ होइन? एकदमै खुसी हुन्छ हामी कि यो 5000 मान्छेमा म एकदमै ग्रेट छु, त्यही भएर मलाई बोलाएको छ। तर त्यो गर्नलाई छवटा अलग अलग लाइन हुन जरुरी छ। यो छवटा लाइन नभएसम्म म ग्रेट छु भन्ने फिलिङ आउँदैन। त्यो हुनलाई यो छवटा अलग अलग लाइनमा हामीले बिजनेस बनाउनु जरुरी छ। यो छवटा अलग अलग लाइनमा मद्दत गर्न जरुरी छ, सपोर्ट गर्न जरुरी छ। बल्ल यो छवटै लाइन के हुन्छ? अलग अलग स्टार एजेन्ट भन्छन्। बल्ल हामी के हुन्छौँ? डायमन्ड हुन्छौँ। डायमन्ड भइसकेपछि के गर्न जरुरी छ त? त्यही 1200 पर्सनल पिभी, 4500 personal group PV हुन जरुरी छ। सुरुदेखि लिएर नै अहिलेसम्म हामीले पर्सनल 1200, ग्रुप पिभी 4500 हुन जरुरी छ आफ्नो स्टेटस क्वालिफिकेसनको लागि।